कक्षा 10, subject mathematics, chapter sequence and series, C math र अप्सनल म्याथ दुवै विद्यार्थीहरूको लागि सहयोगी हुने सिक्वेन्स र सेरिज। सिक्वेन्स के हो, सेरिज के हो वा अनुक्रम र श्रेणी भनेको के हो, कसरी बुझ्ने, अनुक्रम र श्रेणीमा के भिन्नता छ अनि यसका प्रकार समानान्तरीय श्रेणी, अर्थमेटिक सेरिज, ज्योमेट्रिक सेरिज, गुणोत्तर श्रेणी बीच के फरक छ, समानान्तरीय श्रेणी वा अर्थमेटिक सेरिज भनेको के हो, गुणोत्तर श्रेणी वा ज्योमेट्रिक सिरिज भनेको के हो, के भिन्नताहरू छ, यसलाई हामी यहाँ रहेर छलफल गर्छौँ। तपाईहरूको माझमा यो स्क्रिन छ, स्क्रिनमा हेर्दै गर्नुहोला। केही एक्जाम्पल्सहरू यहाँ राखेका छौँ र एक्जाम्पलमाथि हामी छलफल गर्छौँ। यहीँनिर हाम्रो एक्जाम्पल राखिएको छ। ल, म्याथमेटिक्स क्लास 10 सी स्पेसल अनुक्रम र श्रेणी। फर्स्टमा के दिएको छ, एउटा एक्जाम्पलमा दिएको छ 5, 10, 15, 20, 4, 8, 6, 16, 4, 8, 16, 32 दोस्रो एक्जाम्पलमा दिएको छ। तेस्रोमा दिएको छ 1, 2, 4, 7, 11 डट डट। यो हाम्रो बुककै नै एक्जाम्पल छ। अब यहाँ हामी हेर्छौँ, पहिलो एक्जाम्पलमा के दिएको छ 5, 10, 15, 20। यहाँनिर के हेर्छौँ, यसको पहिलो स्थानमा के आएको छ, पहिलो स्थानमा के आएको छ, फर्स्ट पोजिसन। फर्स्ट पोजिसनमा हामी यहाँ हेर्दैछौँ 5 दिएको छ, फर्स्ट पोजिसनमा 5 दिएको छ। त्यस्तै दोस्रो स्थानमा यानि सेकेन्ड पोजिसनमा के दिएको छ 10। र थर्ड पोजिसनमा दिएको छ 15। पहिलो स्थानमा 5, फर्स्ट पोजिसनमा 5, सेकेन्ड पोजिसनमा 10, थर्ड पोजिसनमा 15 दिएको छ र फोर्थ पोजिसनमा 20 दिएको छ भने अब यहाँ हामी हेर्छौँ 5, फर्स्ट पोजिसनमा 5 र सेकेन्ड पोजिसनमा यहाँ दिएको छ 10। यो दुईटै बिचको यानि फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन बिचको डिफरेन्स कति भयो, 5 डिफरेन्स। फेरि त्यस्तै यहाँ गरेका छौँ, थर्ड पोजिसन र सेकेन्ड पोजिसन बिचको डिफरेन्स कति आएको छ, त्यो पनि 5। र फोर्थ पोजिसन र थर्ड पोजिसनको बिचको डिफरेन्स पनि कति आएको छ, 5। अब हामीलाई पाँचौँ पोजिसन, फिफ्थ पोजिसन निकाल्नु पर्यो भने के गर्छौँ, 5 एड गरिदिन्छौँ, 25 हुन्छन्। फर्स्ट पोजिसनमा 5 आएको छ, सेकेन्ड पोजिसनमा 10, 5 र 10 बिचको डिफरेन्स कति आएको छ, 5 आएको छ। यो 5ले यसमा जोड दियो भने कति आउँछ, 15। फेरि थर्ड पोजिसनमा 5 जोड दियो भने के आउँछ, 20 आउँछ। फोर्थ पोजिसनमा फेरि 5 जोड दियो भने कति आउँछ, 25 आउँछ। यसरी कुनै नियममा आधारित नम्बरहरूको एरेन्जमेन्ट छ भने त्यसलाई हामी सिक्वेन्स भन्छौँ। त्यस्तै हामी एक्जाम्पल्स दुईलाई लिन सक्छौँ। एक्जाम्पल दुईमा के भनेको छ, एक्जाम्पल दुईमा 4, 8, 16, 32 डट डट भनेको छ। फर्स्ट पोजिसनमा कति दिएको छ, 4, सेकेन्ड पोजिसनमा 8, थर्ड पोजिसनमा 16, फोर्थ पोजिसनमा 32। अब यहाँ हेर्छौँ भने फर्स्ट र सेकेन्डको बिचको रेसियो कति आएको छ, यहाँ हेर्छौँ भने मल्टिप्लाइड बाई 2, 4मा 2लाई मल्टिप्लाई गरिदिन्छौँ कति आउँछ, 8। फेरि 8 इन्टु 2 गरिदियौँ भने, 8 इन्टु 2 गरिदियौँ भने कति आउँछ, 16 आउँछ। 16मा फेरि 2लाई मल्टिप्लाई गरिदियौँ भने कति आउँछ, 32। अब फिफ्थ पोजिसनको चाहियो भने के गर्छौँ, 32 इन्टु 2 गरिदियो भने कति आउँछ, 64 आउँछ। 2 इन्टु 64 गरिदियो भने 128 भइहाल्छ।
यसरी हामी अनुक्रम र श्रेणी भन्नाले के बुझ्छौँ? हरेक पदहरू कुनै निश्चित नियममा आधारित हुने र कमाले छुट्याइएको छ भने त्यसलाई अनुक्रम भन्छौँ। A succession of the numbers forms and arranged A succession of the numbers forms and arranged in a definite rule is called a sequence. यहाँ 1 2 4 7 हरेकलाई के गरिएको छ? कमाले छुट्याइएको छ। यहाँ पनि हामी हेर्न सक्छौँ 5 10 15 20। र श्रेणी भनेको त्यही अनुक्रमलाई योगफलको रूपमा प्लस वा माइनसको रूपमा लेखिदियौँ भने त्यसलाई हामी श्रेणी भन्छौँ। एक्जाम्पल हामी त्यही छ 5 + 10 + 15 + 20। त्यही सिक्वेन्सलाई समको रूपमा लेखिदियौँ भने त्यसलाई हामी सिरिज भन्छौँ। 4 + 8 + 16 + 32 गरिदिएछौँ भने के हुन्छ? त्यो पनि त्यही सिक्वेन्स सिरिज बन्छ, माथिकै सिक्वेन्स सिरिज बन्छ। त्यसैले if T1 T2 T3 dot dot Tn be a sequence, then expression T1 T2 T3 dot Tn is called a series. हामी के बुझ्छौँ सिक्वेन्स भन्नाले? अब हाम्रो कन्सेप्ट क्लियर भइहाल्यो। हरेक पदहरू कुनै निश्चित नियममा आधारित हुने र कम्माले छुट्याइएको छ भने त्यसलाई अनुक्रम भन्छौँ। A succession of numbers formed and arranged in a definite rule is called a sequence. Examples 5 10 15 20 dot dot अनि सेकेन्डमा 4 8 16 32 dot dot dot. त्यस्तै गरेर त्यही सिक्वेन्सलाई समको रूपमा लेखिदियो भने 5 + 10 + 15 + 20 dot dot र सेकेन्डमा 4 + 8 + 16 दिएको सिक्वेन्सलाई योगफलको रूपमा वा प्लस र माइनस चिन्हले जोडिएको छ भने त्यस्तोलाई हामी सिरिज भन्छौँ। फर्स्ट पोजिसनमा आएको नम्बर हो त्यसलाई फर्स्ट टर्म भन्छौँ। फर्स्ट पोजिसनमा आएको नम्बर्सलाई फर्स्ट टर्म भन्छौँ र हरेक नम्बरलाई इच सेपरेटेड नम्बरलाई टर्म्स भन्छौँ। Each separated numbers are called terms. यही हामी लेख्न सक्छौँ। Number in first position, number in first पोजिसनलाई हामी फर्स्ट टर्म भन्छौँ, फर्स्ट टर्म भन्छौँ। र each separated number, each separated numbers is called term. यही दुईटा कुरो छ। यहाँ के आएको छ? फर्स्ट पोजिसन कति हो? 4। त 4लाई हामी के भन्छौँ? First terms. Second पोजिसनमा 8 आएको छ, थर्ड पोजिसनमा 16 आएको छ, फोर्थमा 32 आएको छ। इच सेपरेट नम्बर्सलाई हामी के भन्छौँ? टर्म्स। नेपालीमा यसलाई पहिलो पद भन्छौँ, टर्म्सलाई पद भन्छौँ। सिक्वेन्स एन्ड सिरिजलाई हामी धेरै किसिमका हुन्छन्, तर हाम्रो सिलेबसले सिक्वेन्स र सिरिजलाई दुई किसिममा बाँडेको छ। एउटा समानान्तरीय श्रेणी अर्थमेटिक सिरिज, अर्को गुणोत्तर श्रेणी जसलाई ज्योमेट्रिक सिरिज भन्छौँ। यहीमा हेरौँ समानान्तर श्रेणी र गुणोत्तर श्रेणी। श्रेणीको प्रकार, टाइप्स अफ सिरिज, समानान्तरीय श्रेणी जसले अङ्ग्रेजीमा भन्छौँ अरिथमेटिक सिरिज।
र दोस्रोमा छ गुणोत्तर श्रेणी। गुणोत्तर श्रेणी ज्योमेट्रिक सिरिज। हाम्रो सिलेबसमा दुईटा पढ्नु पर्ने हुन्छ। श्रेणीको प्रकार त धेरै किसिमको हुन्छ, तैपनि यसलाई दुईटामा जान, एउटा समानान्तर श्रेणी अर्थमेटिक सिरिज भन्छौँ र गुणोत्तर श्रेणी ज्योमेट्रिक सिरिज भन्छौँ। समानान्तर श्रेणी र ज्योमेट्रिक, समानान्तर श्रेणी र गुणोत्तर श्रेणी बीचको कम्पेरेटिभ कम्पेरिजन हेरौँ। यसबाट धेरै कुरो हामी निकाल्न सक्छौँ। यानि दिएको गिभेन सिरिज अर्थमेटिक सिरिज हो, ज्योमेट्रिक सिरिज हो, कसरी निकाल्ने यसको लागि हेरिराखौँ। यसले के भनेको छ कम्पेरिटिभली सर्कटमा छ, कुनै अनुक्रमको प्रत्येक पद अघिल्लो पदभन्दा निश्चित सङ्ख्याले बढ्दै गएको हुन्छ वा घट्दै गएको हुन्छ। यहाँ हेर्नुहोस्, हरेक पछाडिको टर्म अगाडिको टर्म्सभन्दा पछाडिको टर्म्स के हुन्छ, बढ्दै गएको हुन्छ वा घट्दै गएको हुन्छ। यहाँ हेर्नुहोस्, 15 छ, 15बाट बढेर कति भएको छ, 100। यो 100 कति भएको छ, 115। 115 कति भएको छ, 200। 200 कति भएको छ, 215। यहाँ जुन फर्स्ट पोजिसनमा कति आएको छ, 15। यसलाई हामी के भन्छौँ, फर्स्ट टर्म्स। यसलाई के भन्छौँ, फर्स्ट टर्म्स। यसलाई हामी के गर्छौँ, एले डिनोट गर्छौँ। पहिलो पोजिसनमा जुन नम्बर आएको हुन्छ यसलाई हामी के गर्छौँ, फर्स्ट टर्म्स भन्छौँ। अब त्यस्तै यसको दुईटाको बिचको फरक, यसलाई हामी T1 भनिदियौँ वा A2लाई T2 भनिदियौँ भने कति हुन्छ, T2 minus T1। कुनै दुईटा लगातार नम्बर, फेरि ब्रेक गरेर होइन, 50 र 150 को बिचको डिफरेन्स छैन, कुनै दुईटा नम्बर 50 र 100, 100 र 150 गऱ्यो भने त्यो आउँछ T2 minus T1। वा यसलाई हामी के भन्छौँ, successive terms, succeeding term minus preceding term बुझौँ। अब पदहरूको सङ्ख्या कति छ, पदहरूको सङ्ख्या हामी के हेर्छौँ, यसलाई हामी एन लेख्छौँ र साधारण पद जेनरल टर्म्सलाई हामी के गर्छौँ, टिएन लेख्छौँ। अनि टिएन इक्वल कति फर्मुला हुन्छ, ए कमन डिफरेन्सलाई हामी यहाँ डी भनिदिउँ, कमन डिफरेन्सलाई डी लेख्छौँ, T2 minus T1 succeeding terms minus preceding terms भयो। अब ए टी एन र टिएनको रिलेसन कति हुन्छ त, टिएन इक्वल टु फर्मुला हुन्छ A plus N minus 1 into D, A plus N minus 1 into D। त्यस्तै हामी ज्योमेट्रिक सिरिजलाई हेर्ने हो भने यसका प्रत्येक अगाडिको पद निश्चित अनुपातमा बढ्दै गएको हुन्छन्। त्यहाँनिर के हेऱ्यौँ, मेन टर्म्स यो हो, निश्चित सङ्ख्या। यहाँ हेर्नुहोस्, निश्चित सङ्ख्याले यहाँ निश्चित अनुपातले, त्यहाँ निश्चित सङ्ख्या यहाँ निश्चित अनुपातले बढ्दै गएको हुन्छन्। यहाँ हामी हेर्छौँ इक्जाम्पल्समा 50, 100, 20, 200, 50, 100, 200, 400। अब यसमा हेर्नुहोस्, यो दुईटाको रेसियो कति हुन्छ, 100 बाई 50 गरिदिउँ 2। फेरि यसमा 2ले मल्टिप्लाई गरिदिन्छौँ भने कति आउँछ, 200 आउँछ। यसमा 2ले मल्टिप्लाई गरिदिउँ कति आउँछ, 400 आउँछ। यहाँ पनि हामी के गर्छौँ, यसको पनि फर्स्ट टर्म्सलाई हामी एले जनाउँछौँ, तर यसमा के हुन्छ समान अन्तर, तर यसमा के हुन्छ समान अनुपात वा कमन रेसियो। यसलाई पनि फर्मुला युज गर्छौँ T2 by T1 वा successive term by preceding term, succeeding term by preceding terms. यहाँ पनि के हुन्छ, अब यसबाट हामी हेर्न सक्छौँ यहाँ डी कति भएको हो, T2 minus T1, तर अब यहाँ यसलाई के भन्छौँ, आर, कमन रेसियोलाई आरले डिनोट गरौँ, T2 by T1। त्यहाँ T2 minus T1 हुन्छ, वा succeeding terms minus preceding term हुन्छ, यहाँ succeeding terms minus preceding terms हुन्छ। र पदहरूको सङ्ख्या यहाँ पनि यन हुन्छ। साधारण पद जेनरल टर्म्सलाई हामी टिएन नै लेख्छौँ। अब ए, आर, यन र टिएन बिचको रिलेसन कति हुन्छ? यसलाई टिएन इक्वल टु एउटा फर्मुला गर्छौँ, A R N minus 1। सीमा सोध्न सक्छ कि कुनै सिरिजको ए, आर, यन र टिएन दिएको छ भने रिलेसन कति हुन्छ? त हामी लेख्छौँ TN equal to A into are को पावर एन माइनस 1। त त्यस्तै ए, डी, यन र टिएन दिएको छ भने रिलेसन कति हुन्छ? TN equal to A plus N minus 1 into D हुन्छ। अब हामी मध्यमाको चर्चा गरौँ। पहिलो र अन्तिम पदको बिचमा कुनै पद वा पदहरू दिएको छ भने त्यसलाई हामी समानान्तरीय मध्यमा भन्छौँ। अब हेर्नुहोस्, यहाँ एकदम क्लियर छ, पहिलो पद र अन्तिम पद, पहिलो पद र अन्तिम पदको बिचमा। अब यहीँनिर हेर्छ 50 र 250 को बिचमा 100, 150 र 200, यसमा कति भयो? तिनवटा अर्थमेटिक मिन्स दिएको छ वा मध्यमाहरू दिएको छ। यही कुरोलाई यहाँ के भनेको छ? समानान्तरीय मध्यमाको पहिलो र अन्तिम पदको बिचमा हुने बिचको पद वा पदहरूलाई समानान्तरीय मध्यमा भन्छौँ। पहिलो र अन्तिम, first terms between first and the last is called arithmetic mean. त्यस्तै यहाँ के भन्छौँ हामी? पहिलो र अन्तिम पदहरूको बिचमा हुने पद वा पदहरूलाई हामी के भन्छौँ? ज्योमेट्रिक मिन भन्छौँ। अब त्यस्तै ए र बी को बिचमा एउटा मध्यमा छ भने, ए र बी को बिचमा एउटा समानान्तरीय मध्यमा छ भने यम इक्वल टु कति हुन्छ? यहाँ हामी हेर्छौँ m equal to A plus B by 2 formula गर्छौँ, A plus B by 2 use गर्छौँ। एक्जाम्पल्स हामी लिइहालौँ। 2 8 को बिचमा एउटा कुनै मध्यमा यम छ भने त्यो कति हुन्छ? 2 र 8 को बिचमा एउटा अर्थमेटिक मध्यमा यम छ भने यम इक्वल टु कति हुन्छ? 2 प्लस 8 10, 10 मा 2 लाई डिभाइड गरिदिनुहोस्, 5 आउँछ। कति आउँछ? 5। यम कति आउँछ? 5। यो सूत्र प्रयोग गरेर हामी के निकाल्न सक्छौँ? अर्थमेटिक मिन निकाल्न सक्छौँ। कुन बेलामा? जब ए र बी को बिचमा एउटा मध्यमा छ भने, एउटा यसलाई एम छ भने, एउटा अर्थमेटिक्स मिन छ भने AM equal to A plus B by 2 लाई हामी युज गर्न सक्छौँ। त्यस्तै गुणोत्तर मध्यमामा हामी के गर्छौँ? ए र बी को बिचमा एउटा मध्यमा छ भने G equal to root under AB लेख्छौँ, G equal to root under AB लेख्छौँ। अब 2 र 8 को बिचमा एउटा ज्योमेट्रिक मिन्स कति हुन्छ? रुट अन्डर एबी गरिदिउँ त 2 इन्टु 8 गर्नु, 16 र 16 को रुट निकाल्नुहोस्, कति आउँछ? 4। त्यही हाम्रो ज्योमेट्रिक मिन्स भइहाल्छ। तर ए र बी को बिचमा यनवटा समानान्तरीय मध्यमा भए के गर्ने? ए र बी को बिचमा यनवटा समानान्तरीय मध्यमाहरू छन् भने के गर्ने? यदि ए र बी को बिचमा समानान्तरीय मध्यमाहरू M1, M2, M3 dot dot M भए टोटल नम्बर अफ टर्म्स या जम्मा पद सङ्ख्या कति हुन्छ? N plus 2। कसरी हुन्छ? यहाँदेखि यहाँसम्म यो कतिवटा छ? यनवटा छ, एउटा यहाँ छ, एउटा यहाँ छ, त n plus 1 plus 1 n plus 2। अब कमन डिफरेन्स निकाल्ने कसरी? कमन डिफरेन्स फर्मुला अनुसार D equal to B minus A divide by n plus 1। अब पहिलो मध्यमा यम निकाल्न के गर्ने? M1 equal to A plus D. D कसरी निकाल्ने? B minus A by m plus 1।
B minus A by n plus 1। त्यस्तै हाम्रो दोस्रो मध्यमा निकाल्न भन्यो भने यसलाई हामी डिनोट गर्छौँ M2, जसलाई लेख्छौँ ए प्लस 2d। Last मध्यमालाई हामी के लेख्छौँ? लास्ट मध्यमा MN A plus ND, A plus ND लेख्छौँ। यदि कुनै समानान्तरीय श्रेणीको बीचमा M1, M2, M3, MN सम्म अर्थमेटिक्स मिन्सहरू छन् भने त्यो निकाल्ने कसरी? त्यो निकाल्नको लागि सर्वप्रथम के गर्नुहोस्, पहिला कमन डिफरेन्स निकाल्नु डी, जसको लागि फर्मुला युज गर्ने B minus A by n plus 1। अब फर्स्ट एएम को लागि ए प्लस डी, सेकेन्ड एएम को लागि ए प्लस 2d, त्यस्तै निकाल्दै जाने र लास्ट एमएन को लागि ए प्लस एनडी गर्ने। त्यस्तै अब यहाँ हामी हेर्छौँ, यदि गुणोत्तर श्रेणीमा यदि ए र बी को बीचमा एनवटा गुणोत्तर मध्यमा GMs G1, G2, G3 र GN भए जम्मा पद सङ्ख्या कति हुन्छ? Total number of terms is equal to n plus 2, n plus 2। अब कमन रेसियो निकाल्ने कसरी? आर, यसको लागि सूत्र प्रयोग गर्ने B by A whole power 1 by n plus 1। अब पहिलो गुणोत्तर मध्यमा वा फर्स्ट जिएम, यसलाई जीले रिप्रेजेन्ट गर्छौँ भने के लेख्छौँ? AR। यो एमा आरले मल्टिप्लाई are निकाल्ने, बी बाई ए को whole power 1 by n plus 1, त्यो आर निकालेर एमा मल्टिप्लाई गरिदिनुहोस्, पहिलो गुणोत्तर मध्यमा आउँछ। फेरि त्यस्तै दोस्रो गुणोत्तर मध्यमाको लागि के गर्ने? AR square, AR square गरिदिनुहोस्। त्यस्तै अन्तिम मध्यमा लास्ट जिएमको लागि के गर्ने? जिएन छ भने ARN। यसरी हामी निकाल्न सक्छौँ। अब लास्टमा हामी समानान्तर श्रेणीको योगफल, कुनै समानान्तर श्रेणी दिएको छ र योगफल निकाल्न भन्यो भने यसको लागि हामी फर्मुला युज गर्छौँ n by 2 2a plus n minus 1 into d। कुन फर्मुला युज गर्छौँ? N by 2 2a plus n minus 1 into d। त्यस्तै फर्स्ट टर्म र लास्ट टर्म्स दिएको छ भने फर्स्ट टर्म ए र लास्ट टर्म एल गिभन छ भने सम अफ अर्थमेटिक सिरिज एसएन को फर्मुला हुन्छ n by 2 sum of first term plus last term, या यसलाई यसरी बुझौँ n by 2 a plus L, n by 2 a plus L। गुणोत्तर श्रेणी वा ज्योमेट्रिक सिरिजतिर हेरौँ, यसको सम कसरी निकाल्ने? SN equal to A R को power n minus 1 by r minus 1। यसमा पनि फर्स्ट टर्म ए र लास्ट टर्म एल दिएको छ भने सम अफ ज्योमेट्रिक सिरिजको फर्मुला हुन्छ L R minus A by R minus 1। यसरी हामी कम्प्लिटली दुइटैलाई राखेर समानान्तर श्रेणी र गुणोत्तर श्रेणीलाई राखेर हामी कम्प्लिटली अध्ययन गर्न सक्छौँ। यसरी हामी अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजलाई पढ्यौँ भने इजिली हामी बुझ्न सक्छौँ र धेरै समस्याहरू समाधान पनि गर्न सक्छौँ।